तँ चाहिँ सानो जातको हो होइन, तिमीहरूले चाहिँ बा भन्ने हो बुवा भन्ने होइन तिमीहरूको जातले। अहिले चाहिँ सोच्दाखेरि एकदम नमिठो लाग्छ कि त्यो बाल अवस्थामै त्यो मस्तिष्कमा नै त्यो जातीय विभेदको नै बिउ रोपिदिने कि। अनि नानी तिम्रो जात के हो भनेर सोध्नुभयो, मैले नेपाली हो भनेर भने, के रे के रे भनेर भन्नुभयो। फेरि मैले म चाहिँ परियार नेपाली हो भने, के रे के रे के भन्यौ रे भनेर भन्नुभयो। फेरि मैले भने म चाहिँ दमाई नेपाली हो भनिसकेपछि उहाँ चाहिँ 1 फिट माथि उफ्रिनु भयो कि, ओहो नानी मैले तल्लो जातकोसँग कुरा गर्दिनँ भने तिमीलाई कोठा दिने त सकिँदैन, तिमी फर्क्यो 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 भनिहाल्नुभयो। जहाँ चाहिँ ती गैर दलित आन्टीहरू पनि हुनुहुन्थ्यो। भनेपछि त्यसपछि उहाँहरूले पत्याउनु भयो कि जुन मैले 3 महिनासम्म रुम खोज्दाखेरि रुम पाइन्थ्यो तर त्यहाँ जात सोधिन्थ्यो। जात सोधिसकेपछि चाहिँ अनेक घरबेटीहरूले त्यो बहाना बनाउने के, कहिले चाहिँ त्यो पाएको रुममा सबै लग्ने दिने सबै कुराहरू भयो, अब कोठा सर्ने कुरा भयो, अनि एडभान्स पनि दियो। एडभान्स दिइसकेपछि नि कतिपय चाहिँ त्यो पैसा फिर्ता दिने, ओहो छोरीले दिइहाल्यो कि छोराले दिइहाल्यो कि श्रीमानलाई सोध्नुपर्छ घरलाई सोध्नुपर्छ भनेर यस्तो यस्तो बहाना गराउने। अनि त्यो कुरा चाहिँ के भयो त भन्दाखेरि जुन गैर दलितहरूले पत्याउनु हुन्थेन मैले भोगेको कुरा पछि चाहिँ गैर दलित ए साँच्चै रहेछ, विभेद रहेछ, तर अरू दलितहरू कसरी बस्नु भएको होला, किन नबोल्या होला भन्ने खालको चाहिँ अहिले पनि उहाँहरू यहीँ हुनुहुन्छ र त्यो कुरालाई चाहिँ सधैँ साँच्चै विभेद रहेछ भन्ने कुरा चाहिँ उहाँले पत्याउनु भयो क्या पछि। भनेपछि जातीय विभेद प्रमाणित गर्नको लागि पनि त्यति मात्रै होइन, म त के भन्छन् गृह मन्त्रालय जतिखेर चाहिँ रामबहादुर थापा बादल गृहमन्त्री हुनुहुन्थ्यो होइन, उहाँकै एउटा गृह मन्त्रालयकै मातहतको कर्मचारी हुनुहुन्थ्यो, उहाँले विभेद गर्नुभएको थियो, उहाँकै विरुद्ध लड्नु पर्दाखेरि मलाई जातीय विभेद भयो भनेर म चाहिँ गृह मन्त्रालय पुगेर स्पष्टीकरण दिनु पर्यो। त्यति मात्रै होइन, महान्यायाधिवक्ता कार्यालयमा पनि पुगेर त्यतिखेर पनि मैले स्पष्टीकरण दिनु पर्यो। भनेपछि त यो समाजमा जुन पीडितको आवाज छ, पीडितको जुन अहिले पनि अन्डर प्रिभिलेज इस्युहरू छन् त्यसलाई कहिले पनि उठाइँदैन, त्यसलाई पत्याइँदैन होइन, त्यसलाई जानेर बुझेर भए पनि त्यो इस्युहरू उठ्यो भने सामान्यकरण गर्ने होइन, त्यसलाई चाहिँ हो कि होइन भन्ने चाहिँ एउटा भरम छर्ने चाहिँ काम भइरहेको छ। र त्यसलाई विगतदेखि अहिले जुन म मुद्दा लड्दै आएको छु यसलाई चाहिँ एउटा लिगल एउटा प्रोसेसमा लड्ने कुरा त छँदैछ। अर्को कुरा चाहिँ यो सहरमा भएको जातीय विभेदलाई चाहिँ चिर्दै आम पब्लिकहरू मासमा पनि यसलाई कसरी उजागर गर्ने होइन, यो जातीय विभेद भनेको त आम नेपाली जनताको लागि होइन, यो त समस्याको कुरा, भोलि त दुईटा समुदाय बीच विभाजित हुन्छ, दुईटा समुदाय बीच चाहिँ एउटा द्वन्द्व सिर्जना हुन्छ, यसले त नेपालको बेइज्जती गरिरहेको छ। यो त दलितले भोग्ने कुरा मात्रै होइन, यो त दलित गैर दलित हामी नेपाली भनेर स्वाभिमानको कुरा गर्छौँ, यो त हाम्रो बेइज्जती गर्ने काम गरिरहेको छ। त्यसो भएको भएर अब चाहिँ सहर शिक्षित हुनुपर्छ, अब यो सहर चाहिँ सबै बन्नुपर्छ, यो सहर सबैको बन्नुपर्छ, एउटा जात वर्ग लिङ्गको मात्रै बन्नु हुँदैन। यो सहरले चाहिँ अब जात सोध्ने होइन, अब चाहिँ मानवताको आँखाबाट चाहिँ मानवलाई हेर्नुपर्छ। यो सहरले चाहिँ यदि यो सहर चाहिँ यदि समतामूलक बन्यो, विभेदरहित बन्यो भने गाउँ पनि यसकै सिको गर्छ होइन, गाउँ पनि एउटा चाहिँ समतामूलक बन्न सक्छ भनेर चाहिँ अब यो सहरमा विभेद हुनै हुँदैन भनेर चाहिँ अहिले हाम्रो जुन सरकार कोठा खाली छ भन्ने जुन सत्याग्रह छ, यो सत्याग्रहबाट चाहिँ हामीले यो सहरमा भएको यथार्थ विभेदलाई ल्याएर सरकारबाट चाहिँ समाधान होस् भनेर चाहिँ यसरी मुद्दा उठाउँदै आएका छौँ।
जस्तो संविधानले नै छुवाछुत, जातीय छुवाछुत चाहिँ निषेध गरेको 20 वर्ष पुग्न लागिसक्यो होइन।
हजुर
अब भर्खरै नयाँ सरकार बनिसकेपछि रवि लामिछानेजीले चाहिँ रोस्टममै पुगेर दलित समुदायमाथि माफी मागिसक्नुभयो।
हजुर।
तर पनि व्यवहारिक रूपमा हेर्ने हो भने समाजमा छुवाछुत कायमै छ। हामीले अहिले भर्खरै तपाईँको कुरा सुनिसक्यौँ। म आफैले पनि मेरो गाउँमा देखिरहेको छु, त्यसको विरुद्धमा आवाज उठाइरहेको छु। सरकारको माफीले मात्रै पुग्छ त?
पुग्दैन। त्यो त एउटा ऐतिहासिक रूपमा दलितमाथि भएको दमन, विभेद, अन्याय, अत्याचारप्रति चाहिँ अब सरकारले माफ माग्ने भन्ने कुरा थियो, तर त्यो भ्रम मात्रै छरियो। तर राजसभाको सभापतिले एउटा पार्टीको नेतृत्व गरेको मान्छेले चाहिँ माफ माग्नु एउटा सकारात्मक कुरा छ, तर त्यो माफले चाहिँ विभेद, जुन जातीय विभेद छ, दलितले भोग्दै आएको विभेद चाहिँ अन्त्य हुन्छ भन्ने कुरा होइन। यसलाई चाहिँ के हो त भन्दाखेरि समाजमा अहिले पनि जातीय विभेद छ, त्यो जातीय विभेदलाई चाहिँ उहाँले प्रमाणित गरिदिनु भयो छ भन्ने कुरा चाहिँ त्यो एउटा ऐतिहासिक रूपमा चाहिँ त्यसलाई प्रमाणको रूपमा चाहिँ दर्जा गरिदिनु भएको मात्रै हो। अरू त्यो त्यहाँभन्दा त्योभन्दा पर चाहिँ नजाऊ, किनकि रवि लामिछानेले माफ मागेको कुरा चाहिँ यति धेरै हाइलाइटमा ल्याइएको छ होइन। तर त्यो कुराभन्दा पनि संवेदनशील कुरा के हो त भन्दाखेरि आज हामीले जुन प्रश्न उठाइरहेका छौँ सरकार कोठा खाली छ भनेर, यो एउटा कोठासँग मात्रै यो सम्बन्धित छैन, यो त सिङ्गो राज्य एउटा कोठा बनिरहेको छ, सिङ्गो एउटा समाज कोठा बनिरहेको छ, जहाँ चाहिँ एउटा पीडितको समुदायले कोठा पाउँदैन भने यो राज्यबाट के के अवसरहरू पाउँदैन होला, यो त कुरा प्रष्ट छ नि। एउटा कोठा मात्रै पाउँदैन भने त्यो पनि राजधानीमा, यो देशमा अथवा यो राज्यबाट चाहिँ पाउने सेवा सुविधाहरू अवसरहरूबाट चाहिँ कति बहिष्करणमा परेको छ, कति पीडमा छ, कति अझै यो समाजको अथवा यो राज्यको चाहिँ पीडमा रहेर चाहिँ उसले चाहिँ यो समाजका चाहिँ हरेक पीडाहरू सहनु परेको छ भन्ने कुरालाई चाहिँ हामीले त्यसरी देखाएको। त्यसो भएको भएर रवि लामिछानेको माफलाई चाहिँ धेरै हाइलाइट गर्नुपर्छ जस्तो लाग्दैन मलाई।
जस्तो तपाईँको विचारमा चाहिँ अब यो सबै जति पनि जातीय विभेद छ, जातीय विभेद अन्त्य गर्नलाई चाहिँ कानुन बढी महत्त्वपूर्ण छ या समाज परिवर्तन चाहिँ बढी महत्त्वपूर्ण छ?
यस्तो छ, अहिले नेपाली समाजलाई हेर्ने हो भने त नेपाली समाजमा जति पनि हामी एउटा सर्वसाधारण व्यक्तिहरू छ, चाहे त्यो गैरदलित होस् चाहे त्यो दलित होस्, यसमा त हाम्रो दोष होइन नि त। हिजोको दिनमा चाहिँ कुनै शासकले जातीय विभेद फलानालाई गर भनेर गोर्खे लट्ठी लगाएको त कुनै शासकले हो नि त। उसले कानुन निर्माण गरेर तिमीहरूले चाहिँ कसैलाई विभेद गर भनेर त्यो उर्दी जारी गरेको कुरा हो। यदि त्यो जातीय विभेद चाहिँ उसले गर्थेन भने उसले चाहिँ सजाय पाउने व्यवस्था थियो। भनेपछि कसैलाई चाहिँ जातीय विभेद मान भनेर चाहिँ त्यसरी उर्दी जारी गरेको हो। त्यो त कानुनी रूपमा नै व्यवस्था गरेर यो चाहिँ दलित गैर दलितहरू बिचमा चाहिँ कसैलाई उच्च कसैलाई निच्च बनाएको त एउटा जात व्यवस्थाले हो। त्यसो भएको भएर अहिलेको यो युगलाई हेर्ने हो भने आम पब्लिकको बुझाइ पनि एक हिसाबले जस्तो अहिले पनि जस्तो अहिलेको आन्दोलनमा पनि केही गैर दलित साथीहरू हुनुहुन्छ, उहाँहरूको जतिको बुझाइ भइदिने हो दलितको पनि अथवा गैर दलितको पनि जुन जात व्यवस्था छ यसलाई चाहिँ अलिकता सकारात्मक तरिकाले सोच्ने हो भने आम पब्लिकबाट पनि हटाउन सकिन्छ। तर यहाँ त के छ त भन्दाखेरि यही सहरमा जातीय विभेद छ भनेपछि त यहाँ त पढले गरेको मान्छे हुनुहुन्छ नि, कम्तीमा पनि हाम्रो नेपालको शासकीय स्वरूपलाई मजाले पढ्न सक्नुहुन्छ। उहाँको चेतनाले चाहिँ पढ्न नसक्ने अथवा एनालाइसिस गर्न नसक्ने कुरा त होइन नि त। तर अहिले पनि राज्यले यस्तो खालको ह्युमन रिसोर्सेसहरू उत्पादन गर्यो कि जहाँ विभेदकारी ज्ञान बाहेक अरू केही पनि छैन कि हैन। जुन अहिले पनि हामीले अन्य राष्ट्रहरूको कुरा गर्ने हो भने ब्ल्याक टी नै भन्न पाइँदैन भने यहाँ त जात सोधिन लाग्यो। हिजो यही सहर हो जहाँ चाहिँ दलितहरू चिनिनको लागि हैन त्यस्तो सङ्केत यिनीहरू चाहिँ अछुत हुन् भनिनको लागि पनि कसैको नजरमा जात नसोधेर उसले लगाएको कपडाबाट चिनिनु पर्ने, उसको पहिरनबाट चिनिनु पर्ने यही सहर हो नि त। हिजो पोडे च्यामीहरूले चाहिँ त्यस्तो आफूलाई चाहिँ लगाएको लुगाबाट चाहिँ म अछुत हुँ भन्ने खालको चाहिँ चिनाउनु पर्थ्यो हैन। 2010 कै कुरा गर्ने हो भने पनि यही यिनै सहरमा जस्तै इलामकै एउटा सहरमा एकजना दलितले चाहिँ पहिलो पटक जुन विश्वभक्त गडाल भन्ने हुनुहुन्छ उहाँले चाहिँ घडेरी किनेर त्यहाँ घर बनाउँदाखेरि ठुलो सङ्घर्ष गर्नु परेको थियो कि। भनेपछि त्यतिखेरको 2010 को कुरा अनि अहिलेको कुरालाई कम्पेयर गर्ने हो भने कतिपय मान्छेलाई लाग्छ यो चाहिँ समाज परिवर्तन भइसक्यो, हिजो थियो आज छैन, हिजो बढी थियो आज कम छ भनिन्छ। तर त्यसो होइन, हिजो चाहिँ गर्ने विभेदको स्वरूप चाहिँ एउटा फरक थियो भने आज चाहिँ जुन समय अनुसार चाहिँ फरक फरक भइरहेको छ। जस्तै हिजो पोडे च्यामीहरूले चाहिँ आफूलाई अछुत हो भनेर चिनाउनको लागि चाहिँ उसको पहिरनले नै जनाउनु पर्थ्यो भने आज यही सहरमा कुनै पनि दलित समुदायलाई चाहिँ थर थापाइसकेपछि अथवा थर सोधी सोधी यहाँका घरबेटीहरू जो कथित उपल्लो जात भनिनुहुन्छ उहाँहरूले चाहिँ विभेद गर्नुहुन्छ नि। भनेपछि हिजोको भन्दा आजको चाहिँ विभेद चाहिँ स्वरूप बदलिएको छ, तर विभेद हिजो बढी आज कम भन्ने चाहिँ छैन। त्यसो भएको भएर अहिले पनि यो कानुनी रूपमा जातीय विभेद अन्त्य गर्नको लागि चाहिँ एउटा राज्य स्वयं लाग्यो भने चेन्ज गर्न सकिन्छ। तर आम पब्लिकमा पनि राज्य त सबै कुरा होइन, तर परिवर्तन चाहिँ यदि हामीले पनि चाह्यौँ भने चाहिँ गर्न सकिन्छ। किन भन्दाखेरि म तपाईँलाई एउटा उदाहरण दिन्छु। अस्ति भर्खरै पनि प्रधानमन्त्रीले एउटा ड्रेस लगाउँदा बित्तिकै पुरै चर्चामा आउनुभयो नि त होइन, पुरै छ्यापछ्याप्ती त्यो बजारमा चाहिँ त्यही ड्रेस लगाउने होइन, त्यसलाई नै कपी पेस्ट गर्ने, अनि एउटा जुत्ताको पनि ब्रान्ड होइन, पुरै त्यसको चर्चा चलिरहेको थियो।
हो हो हो
भनेपछि प्रधानमन्त्रीले चाह्यो भने के हुँदैन, सबै कुरा हुन्छ।
हो
उहाँले कम्तीमा पनि जाति विभेद विरुद्ध होइन उहाँले बोलिदिनु भयो भने यो अन्त्य हुन्छ। किनकि अहिले पनि हामीले परिवर्तनको कुरा गरिरहेका छौँ, विकासको कुरा गरिरहेका छौँ। उहाँले सानो कुरा चाहिँ एउटा बोलिदिन सक्नुभयो होइन, यो जात व्यवस्थाभन्दा माथि आएर चाहिँ हिजोको यो राज्य व्यवस्थाले जुन जात व्यवस्थाको निर्माण गरेको थियो, जहाँ चाहिँ दलितहरूले चाहिँ गैर दलितसँगै एउटै आसनमा बस्दाखेरि कम्मरमा डामेर देश निकाला गरिन्थ्यो नि त। आज त यो सहरबाट चाहिँ के भन्छन् निकाला गर्ने त्यो कानुन छैन। तर यहाँ त के छ त भन्दाखेरि यो समाजको प्र्याक्टिस, यो सहरको प्र्याक्टिसले त दलितलाई त यही सहरबाट निकाला गरेको कुरा हो नि त होइन।
हो हो
त्यसो भएको भएर आज पनि किरण विक सुदूरपश्चिमको भाइ हुनुहुन्थ्यो, सुन्धाराबाट चाहिँ घरबेटीले तिमी विश्वकर्मा रहेछ, तल्लो जात रहेछ, हाम्रो घरमा बस्न मिल्दैन, तिमी निस्किहाल भनेर कोठाभित्रको सामानहरूलाई सबै बाहिर फालेर निकालिदिनु भयो नि त।
हो
भनेपछि त हिजोको त्यो जुन एउटा लिच्छवी कालको समयमा होइन, आजभन्दा 600 वर्ष अगाडिको कुरा र अहिलेको कुरालाई हामी कम्पेयर गरौँ त, त्यतिखेर चाहिँ दलितहरू एउटै आसनमा बस्न नमिल्ने थियो भने आज पनि यो सहरमा चाहिँ त्यो समान स्तरमा चाहिँ यहाँ कोठा लिएर बस्न नपाउने कुरा त धेरै फरक छैन नि त।
हो।